हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म बिहानै उठेर बाहिर जाने भनेर बिहान उठेर खानासाना बनाएर खाएर म चाहिँ यसो ज्याकेट साकेट लगाएर रेडी भएर बसेको। रेडी त के हुनु, ज्याकेट मात्र लगाएको मलाई भएर रुमभित्र जान्छु म चाहिँ। उठेको उठिसक्यो, बाहिर जाने कि नजाने? 5 बजिसक्यो, कति ढिलो उठेको आज। ओके गाइस, मेरो छोरा चाहिँ उठिसकेको छ। अब म चाहिँ जान्छु एकछिन भए पनि बाहिर, रात परिसक्यो त्यही पनि म जान्छु एकछिन। छोरा उठेपछि हेर्नु, बच्चा कमा भएपछि यो कपाललाई चाहिँ म एकछिन काटिदिन्छु। अनि म जान्छु बाहिर जाने भन्दा पनि उता दिदीको घर जानु लागेको म। अब घुम्नु त यत्तिकै भयो, रात परिसक्यो। आज चाहिँ हामी यता दिदीको घर जाने। हेलो भन, म भर्खर उठेको, अब हामी जान लागेको बाहिर भन त छोरो। हामी बाहिर जान लागेको गाइस। अब हामी रेडी भयौँ, आमा छोरा रेडी भयो, अब हामी जान्छु होइन। कहाँ जानु? ल ल ल ल, ढल्यो मेरो छोरा ढल्यो। कहाँ मोबाइलतिर गएको त नि। अब चाहिँ हामी निस्किनु लागेको गाइस, अब बाहिर गएर देखाउँछु। हामी चाहिँ बाहिर निस्किसकेको छौँ आमा छोरा नै। हेर्नु त बेलुका भइसकेको छ। यो चाहिँ हामी बस्ने घर हो। सो हामी आमा छोरा चाहिँ जाँदैछु। यहाँबाट 10 मिनट लाग्छ दिदीको घर जानु चाहिँ। अनि यस्तो छ, राति पनि दामी छ। राति यहाँ बिहान बिहान चाहिँ सब्जी बजार लाग्छ, त्यही भएर। जेसन जेसन, मेरो छोरा बाहिर निस्केपछि त एकदम नर्भस हुन्छ किन किन। हामी चाहिँ बाहिर अब जाँदैछु जाँदैछु। अनि के भन्नु भन्नै आएन। म चाहिँ छोरालाई यस्तो बोक्नेमा के भन्छ, बेबी क्यारी ब्याग भन्छ यसलाई चाहिँ, त्यसमा बोकेर हिँड्। टप्पीलाई छपे अझै दिदीको घर पुग्नु लाग्यो गाइस। उफ, इभिनिङ चाहिँ यस्तो हुन्छ है। यो चाहिँ रात। हामी त यता दिदीको घर आइसकेका छौँ। बाहिरको भ्लग चाहिँ बनाउनु पाएन किनकि म नै कन्फ्युज भएको थिएँ कहाँ हो के हो भनेर। यो चाहिँ मेरो दिदीको घर हो। दिदी चिया बनाउँदै हुनुहुन्छ। म चाहिँ छोरालाई यसोमा बोकेर हिँड्छु।
उठेको अहिले दुध खुवाउनु पर्यो भनेर उठाएको, फेरि पो सुत्यो।
बच्चा जस्तै देख्छ जस्तो तिमी त। I love you भन। ठुलो मम्मीसँग मिठो चिन्छ ठुलो मम्मी चाहिँ यसलाई दिनदिनै आएको भएर।
नाक ढोडे मलाई थाहा छ, हुन्छ चिन्ने पो भएको छ त, चिन्ने पो भएको छ त नाक ढोडेले त। नक्कले।
जेसन, कस्तो लाग्यो ठुलो मम्मीको रुममा आएर? हामी चाहिँ यता ठुलो मम्मीको रुममा छु भन। गाइस, हामी ठुलो मम्मीको रुममा छु भन त। आवाजै निस्किँदैन। चाहिने बेलामा त कहाँ जान्छ तिम्रो आवाज भन त जेसन। नचाहिने बेलामा चाहिँ यत्रो रातिको 3 बजे चाहिँ उहाँ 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 मान्छेलाई डिस्टर्ब गर्ने काम गर्छ नि। दिदी यता हेर्नु त,
1, 2, 3, 4,
तपाईँलाई कस्तो लाग्यो आमा बनेर?
आमा बनेर कस्तो भन्नु अब।
यो चाहिँ हाम्रो दिदी भर्खर 15-16 दिन हुँदैछ। यो चाहिँ मेरो क्युटी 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 आमा, कस्तो मजाले हेरेको। भोलि पर्सि म तिमीलाई यो देखाउँछु ल कान्छी। यो काली।
ऊ यहाँ हेर न, ऊ छेमाले के गर्दैछ? छेमाले उता हेर न।
कम्ती गाह्रो छ होइन दिदी बच्चा हुर्काउनु?
आमामामा, कुरै नगर बहिनी, बल्ल थाहा हुँदैछ।
गाह्रो छ, गाह्रो छ, हामीलाई गाह्रो छ, गाह्रो छ।
बिरालो यतातिर
अनि यतातिर खेल्दैछ जसो।
जसनलाई मुसारी जा।
गाइस, यस्तो माया गरिरहेछ कि उसको सोल्टिनीलाई, सोल्टिनी हो फेरि। हेर्नु गाइस, यो चाहिँ 6 मन्थको हो। यो चाहिँ भर्खर हाम्रो क्युटी चाहिँ 16 दिनको हो। खेल्दैछन् यिनीहरू दुईजना।
कति किलु किलु हेरेको आमिलो आमिरा आएको पुलिक्क खोलेर हेर्छ आमिरा भने। यो चाहिँ जसन, अनि यो चाहिँ अलि
यो भिडियो हो भने मलाई
हात समाते हेर्नु न।
वा गाह्रो गाह्रो गाह्रो।
सुरु सुरुमा गाह्रो, तर पछि पछि ठिकै हुने रहेछ।
तातो भएर कति मजाले उठ्छ, सुत्छ अनि फेरि दुध खुवाइदिन्छु। इस, भमिटै गरेको हिजो। हो।
कसले, नानीले?
अँ, लु सुताइदिइहाल त, सुताइदियो त।
यो पनि?
त्यो त होइन, त्यो त माथिबाट उहिले उडाइदिनुपर्छ।
ए कुकुरी, मामीले सुताइदियो अरे। अब सुताउने, अब सुत्ने हाँस। तिम्रो टोपी सबै सानो भएको छ, अब हामी नयाँ टोपी लाउने भोलि।
भोलि किन्नुपर्छ।
आमिला चाहिँ आमिला। ल भोलि पर्सि ठुलो भएपछि होइन दिदी, टक्क खेल्न आउने हामी।
अनि आउँछु क्या, अहिले त नभएर तिमीलाई भने त घरि के गर्छ, घरि पिछा फेर्छ घरि।
तपाईँ आउनु नि मेरोमा। त्यही हुन्छ हौ, बच्चा भएपछि न टाइम कि
आमामामा, कहाँ भनेको जस्तो सजिलो हुँदो रहेछ। अब गाउँघरमा पो यसो।
कोही हुन्छ होइन, यहाँ विदेशमा हाम्रो कोही छैन, के गर्नु, एक्लैले गर्नुपर्छ। बुढोहरू पनि सबै काममा हुन्छ, सबै कुरा एक्लैले भ्याउनुपर्छ गाइस।
ए ए एकछिन नानी भाइ नक्कल पारेको छ।
पापा भन, पापा।
मैले यहाँ लगभग मेरो चाहिँ मैले अलिक बुझिनँ, सरकारले पनि एक महिना सुविधा अब मन्दाले
पापा भन त एकचोटि बोल जसन। हेर्नु, जसनले चाहिँ हात समातिरहेछन्
कुरो हुन्छ, ए भेटघाट हुन्छ कि हुँदैन हौ?
मासै मात्रै खाँदो रहेछ भेनाहरूले त।
आमिलाको। जसन यता यता आमिरा चाहिँ खेलिरहेछ, हेर्नु त।
यहाँ हेर न बहिनी, अस्ति किट ल्याइदिएँ, फेरि यस्तै त्यही भ्युवाले क्या, काम रहेन क्या, त्यही भएर भोलि त ल्याइदिन्छु म।
के? त्यो अर्को चाहिँ राम्रो हुन्छ। आमिरा, ओ अमिरा, उता मात्र हेर्छ, यता हेर न।
त्यो तिमीले भनेकोमा नि पाउँछ होला है बहिनी?
पाउँछ के पाउँछ, बच्चाहरूको सबै पाउँछ दिदी।
न भोलि आउनु पर्यो म।
अमिराको पापा चाहिँ ड्राइभर फेर्दै हुनुहुन्छ। यता जसुन चाहिँ अमिराको हात समाइरहेछ। आमा, हात त के साह्रो प्याट्ट समातिरह।
हात समातेको हेर्नु न, हात समातेको।
जसनले चाहिँ यता हात समातिरहेछ अमिराको। ओ नखाने छोरो, नखाने, खानु पो खोज्छ यो त। ऊ ऊ ऊ ऊ
पछि बिहे पो हुन्छ होला यिनीहरूको त। अहिलेदेखि नै लभ परेको जस्तो छ।
आमा, हामी चाहिँ यता खेल्दैछ है, हामी चाहिँ यतातिर खेल्दैछु। हेर्नु त के भन्नुहुन्छ।
त्यही चङ्खो लु हेर न, बोलेको त्यो लिएर क्या त्यहाँको बच्चाहरू के हो, अब सुत्दाखेरि चङ्खो हुँदो रहेछ त्यहाँ।
जसन, जसन, look at here. ऊ ऊ ऊ ऊ यहाँ खेलिरहेछ यस्तो मजाले। यता चाहिँ 6 महिनाको। अब म चाहिँ ब्लग बनाएको, यता चाहिँ दाइ दिदी।
साथीहरू त ल।
अब तपाईँहरूले दिनकै युट्युबमा देख्नुहुन्छ है दाइ, हाम्रो युट्युब हेर्नु। हामी बच्चाहरूको अब झन् झन् हेर्दा हेर्दै त्यो गरौँ।
ल ल ल ल ल जसन
नो जसन, ऊ नो नो, दुध खाएर ढ्याउ गराएन तपाईँले फेरि?
ल अँ
ऊ त्यस्तै गर, त्यो चाहिँ नगर्नु के, ढ्याउ चाहिँ गराउनु।
लु गराइहाल त म चाहिँ।
नानीले एकछिन थोरै।
ठाटो पारेर हेरेको। यता हेर्नु त, आमा, उइ
यसो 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 गर्नु पर्दो रहेछ, त्यसो होइन, यसो यसो गर्नु पर्दो रहेछ क्या, यसो यसो।
ए मैले के गर्नु भनेको?
आमामामा, के गर्दैछौ अमिरा? पापाको लुगा चुस्दै हो।
त्यो त माथि माथि गर्नु पर्दो रहेछ क्या।
अब चाहिँ हामी घर जान लागेको, 10:30 भइसक्यो। अब घर जान लागेको आमा। आज त 9:30 कि 10 बजेसम्म।
अर्को यस्तो कता गयो?
यो चाहिँ मेरो छोरा, यसमा बोकेर लाने छोरालाई।
अब के उयो सेकाइदिउँ
छोरालाई चाहिँ यता हाल्छु गाइस। यता अब हामी चाहिँ घर जाने। ए ज्याकेट चाहिँ लाउनै बिर्सेछ जसन, ज्याकेट लगाऊ। जसनको ज्याकेट चाहिँ लाउनै बिर्सेछु। जसन ज्याकेट लाउनुपर्छ हाँस। मामीले त ज्याकेट लगाइसक्यो, जसनले ज्याकेट लगाएको छैन। जसनलाई चाहिँ मैले ज्याकेट लगाइसक्यो। अब यता हाल्नुपर्छ यसलाई, कम्ती गाह्रो छ यता हाल्नुलाई। जसन खोइ।
झ्याउ गऱ्यो नि।
अब हामी चाहिँ घर हिँडेको। हामी चाहिँ रेडी भयौँ नि। जेसन र म चाहिँ घर जान लागेको। अब 10 बजे, 9:30 भइसकेछ। घर हिँड्नु लागेको दिदी घरबाट। म चप्पल लाउँछु छोरा, चप्पल लाउनुपर्छ। Bye Amira, see you tomorrow.
Bye bye. Amira, भोलि आउनु ल भन, भोलि आउनु ल भन,
Amira कस्तो मजाले हेरिरहेछ आज त, खेलिरह तल हेर्दैन।
भोलि आउनु भन।
ओके बाई दिदी। गाइस, हामी चाहिँ बाहिर निक्लिसकेको छौँ। यो चाहिँ रातिको भ्यू, राति चाहिँ यस्तो छ। मेरो अब यो 25 नम्बरको घर चाहिँ हाम्रो हो। टक्क यहाँ आइसक्यौँ। यो ढोका खोल्दैछु। हामी चाहिँ फाइनली आइपुगेको, भित्र आइपुग्यो। फाइनली गाइस, हामी भित्र आइसक्यो। अघि चाबी खोल्नु नसकेर भित्र आइसकेको छु। जेसन, अब फाइनली हामी घर आयो है। जेसन, जेसन, ऊ ऊ ऊ लड्यो, भोक लाग्यो जेसन। गाइस, म चाहिँ घर आइपुगेर अब जेसनलाई खाना खुवाउँदैछु। तातो छ कि छैन पहिला उसले हेर्नु पऱ्यो। गाइस, म चाहिँ घर आइपुगेर अब जेसनलाई खाना खुवाउँदैछु छोरालाई। छोरा हिजोदेखि खाना थालेको छु। यम्मी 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 यम्मी। मैले चाहिँ लाइट सानोवाला लाइट बालेको छु, त्यही भएर क्लियर देख्दैन। यो चाहिँ मैले ब्रोकली अनि 1 क्यारोट्सको है गाइस, अनि थोरै राइसको खुवाउँदैछु म चाहिँ। मिठो छ जेसन? जेसन मिठो छ? मिठो छ। स्पुनहरू अर्को ल्याउनु पर्ने अरे, तर मैले लिएको छैन किनकि मैले हिजोदेखि खुवाउनु थालेको यसलाई। अब म लिन जान्छु कहिले हुन्छ। ल्याऊ छोरा ल्याऊ। लाइट, ए हाम्रो लाइट यहाँ छ त साँच्चै। ऐ ओके गाइस, बाई बाई। हाम्रो आजको भ्लग चाहिँ यति नै हो। अब see you next vlog. छोरा बाई बाई गरिदेऊ न। ए नाकबाट आएछ त। ल bye bye guys, see you next vlog.